शैली, सोच, सिप र सिर्जनाको। आजको शैलीमा बहुप्रतिभाशाली गायक, सङ्गीतकार एवं गीतकार सुगम पोखरेलका सोच, सिप र सिर्जना। शैली, सोच, सिप र सिर्जनाको सुनिरहनु भएको छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा रविको साथमा म भूपेन्द्र छु। शुक्रबारको यो बिहानमा 9 बजेको कान्तिपुर समाचारपछि 10 बजेसम्म तपाईँसँग हामी नेपाली समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका सोच, सिप र सिर्जनालाई यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ, मसँग आज सुगम पोखरेल हुनुहुन्छ। यो नाम तपाईँले चिनेको, तपाईँका निम्ति परिचित, तपाईँका निम्ति आत्मीय नाम हो। गायकका रूपमा, सङ्गीतकारका रूपमा, गीतकारका रूपमा, पार्श्व गायकका रूपमा र कुनै समयमा रेडियोकर्मीका रूपमा पनि तपाईँले सुगम पोखरेललाई चिन्नुभएको छ। देशभरिका विभिन्न स्थानमा स्टेज पर्फर्मरका रूपमा पनि तपाईँले चिन्नुभएको छ। विदेशका विभिन्न सहरमा पनि सुगम पोखरेललाई आत्मीय रूपमा तपाईँले प्राप्त गर्नुभएको छ। 2 दशकभन्दा लामो समयदेखि नेपाली सङ्गीतको विशेष गरी फरक धार भनौँ, पाश्चात्य शैलीको गायन र नेपाली लोकसङ्गीत मिश्रित गायनमा सुगम पोखरेललाई तपाईँले पाउनुभएको छ। फरक र स्थापित रूपमा आफ्नो छुट्टै सङ्गीतको शैली र गायकीको कलेबरबाट सुगम पोखरेलको नेपाली साङ्गीतिक क्षेत्रमा पृथक पहिचान छ र स्थापित उपस्थिति छ। म आज गायक सुगम पोखरेलसँग सुगम पोखरेलको जीवनका सोच, सिप र सिर्जनाका कुरा गर्दैछु। हामी स्टुडियोमा छौँ, लाइभ छौँ। धेरै पछि सुगम पोखरेलसँग, सम्भवतः लाग्छ एक दशकपछि मेरो कुराकानी हुँदैछ। सुगमजी, यहाँलाई कान्तिपुरको स्टुडियोमा स्वागत छ।
Thank you Bhupenji. Thank you, धेरै धेरै धन्यवाद। मलाई पनि रमाइलो लागिरहेछ। म पनि धेरै पछि यो स्टुडियोमा छिरा हो। हुन त धेरैचोटि छिराएको छु, कतिचोटि मलाई पनि याद छैन। तर रेडियो कान्तिपुरसँग एउटा पुरानो आफ्नो एउटा नाता सम्बन्ध छ, मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु। मेरो लागि एउटा लकी रेडियो पनि भन्छु। फापेको पनि छ मलाई यो रेडियो। म एउटा स्ट्रगलिङ आर्टिस्ट हुँदादेखि मेरो गीत सङ्गीतले यहाँ चाहिँ राम्रो ठाउँ पाएको थियो, कुनै सोर्स बिना है। त्यो एउटा म अहिले पनि रेडियो कान्तिपुरलाई चाहिँ त्यस कारण स्टेसन अफ the nation भनेर जुन भनिन्छ, यो भनाइसँग चाहिँ एकदम सहमत छु।
तपाईँले भनेको कुरा मैले ठ्याक्कै सम्झेँ। त्यो ग्राफ थियो तपाईँको, मेरो संसार तिमी नै हो बोलको गीत आउँदा वर्ष दिनभरि सर्वाधिक बज्ने पप शैलीका गीतको नम्बर 1मा परेर तपाईँले त्यति बेला यहाँको सम्मान लानुभएको थियो।
हजुर। हजुर, हजुर।
त्यो मलाई याद छ। सुगम पोखरेलसँग कुराकानी गर्दा सुगम पोखरेलको जुन भोकलको एउटा प्रस्तुति छ, तपाईँको स्टाइल छ, या जो कुराकानीकै रूपमा पनि एकदमै मलाई बडो गजब लाग्छ, रोमाञ्चक लाग्छ।
हजुर।
सँगसँगै आफूलाई पनि त्यस्तो आवाज भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। तपाईँ लामो समयसम्म सञ्चारकर्मी भएको र मैले तपाईँसँग अन्तर्वार्ता गरेको पनि अनुभव छ दशकभन्दा लामो समय अघि।
हजुर।
सुगम पोखरेल सिङ्गिङमा आउनुभयो।
हजुर।
तपाईँ काठमाडौँ, विराटनगरबाट काठमाडौँ छिर्दा तपाईँ पढ्नका निम्ति, काठमाडौँ अलिकति ठुलो ठाउँ देख्नका निम्ति, सँगसँगै आफूले सोचेका सोपलाई मूर्त रूप दिनका निम्ति आउनुभएको थियो।
हजुर। हजुर, हजुर।
त्यति बेलाको स्ट्रगलको थोरै कुराहरू गरौँ।
मैले आफूले सम्झिँदाखेरि अब मैले डेस्टिनेसन काठमाडौँ भन्छु, एउटा यो नाममा फिल्म पनि बनाएको छ, तर त्यो खै के बनाएको छ मलाई थाहा छैन। हाम्रो त्यो पालातिर चाहिँ अथवा मभन्दा अगाडिको पालादेखि नै के थियो भन्दाखेरि जे गर्नलाई पनि काठमाडौँ। त्यस कारण मेरो मनमा एउटा थियो, कुनै दिन फिल्म बनायो भने त्यो फिल्मको नाम चाहिँ डेस्टिनेसन काठमाडौँ हुनेछ। किनभने मान्छे कुट्यो काठमाडौँ जान्छ 35 दिन काट्न, केटी भगायो काठमाडौँ, विदेश जान काठमाडौँ, पढ्न काठमाडौँ। अनि अब एउटा मेरो दाईहरू यहाँ हुनु भएकोले गर्दाखेरि चाहिँ मलाई पनि अब उच्च शिक्षाको लागि घरबाट एउटा भन्नुभयो, ल काठमाडौँ गएर पढ भनेर। र यहाँ आएर चाहिँ केही समय बसेर म खासमा अमेरिका जाने चक्करमा पनि थिएँ, हुन्छ नि, किनभने त्यो बेला एउटा लहर पनि थियो होइन। अब उच्च शिक्षाकै लागि त्यहाँ गएर केही पनि त्यस्तो प्लानिङ थिएन, तर एउटा अलमोस्ट भनौँ न अहिले जुन बाबुआमाहरूको सोचाइ छ कि छोराछोरीलाई बाहिर पठाउने भन्ने, त्यो एउटा सोचको साथ पनि आएको थिएँ म यहाँ। तर सोचेको थिइनँ, हुन्छ नि, यत्रो ठुलो सपना चाहिँ थिएन।
तर अब एउटा मौकाको भनौँ न खोजीमा एउटा अपर्च्युनिटी पाइन्छ कि अगाडि बढ्नको लागि। पढ्दाखेरि पनि अलिकति भनौँ न विराटनगरमा जुन पढिन्थ्यो, हुन त त्यहाँबाट पनि धेरै पढ्नु भएको छ, तर अलिकति माहौल परिवेश पनि परिवर्तन हुन्छ। भनौँ न एउटा नेपालीमा उखान छ नि, बाक्लो दाल खान गएको भन्ने। सो त्यो खालको पनि आफूले पनि जिन्दगी बुझ्छ होला यसले भन्ने हिसाबले गर्दाखेरि मेरो फ्यामिलीले चाहिँ मलाई यहाँ पठाउनु भएको थियो र मलाई आफूलाई पनि इच्छा थियो कि अब काठमाडौँ होइन, अब देशको राजधानी, एउटा अब धेरै अपर्च्युनिटी भएको ठाउँ पनि हो। तर त्यस्तो ठुलो सपना लिएर चाहिँ म छिरेको थिइनँ। मेरो सिम्पल थियो, कलेज पढ्छु, त्यसपछि गीत गाउने रहर थियो, गीत गाउँछु र मिलेसम्ममा अमेरिका गएर उतै पढ्छु अनि भन्ने थियो। त्योभन्दा पछाडिको केही पनि थिएन खासमा। त्यो सोचको साथ चाहिँ म छिरेको थिएँ।
जस्तो सुरुमा तपाईँले एक दुईवटा डुएट गीत पनि गाउनुभयो होइन?
हजुर हजुर,
ती गीतहरूले खासै
भएन, राम्रो भएन। मैले भन्दाखेरि अहिले आउँदाखेरि मैले स्वीकार्नुपर्छ, हामी सुपर फ्लप भयो होइन। अब अहिले आएर मैले यसो एनालाइसिस गर्छु, हामी गाउनलाई गाउँथ्यौँ, तर अब कस्तो थियो भन्दा विराटनगरमा वरिपरि साथीभाइहरूले राम्रो भनिदिन्थ्यो, तर अब सुरतालको मजाको समझ थिएन हामीमा। हामी कुनै गीत सुनेर त्यो अनुसार दुरुवा गाउन सक्छौँ, दुरुस्त टाइपको। तर आफैले पनि हामीले लेख्यौँ लेख्न चाहिँ, तर भनौँ न अब यो अलिकति अध्ययन पनि चाहिने रहेछ त्यसको लागि, अलिकति आफ्नो एक्सपिरियन्स पनि चाहिने रहेछ। सो त्यसको अभाव चाहिँ थियो। अब हामी कस्तो भयो भन्दाखेरि पहिलो गीत हामीले आभास दाईको, आभास फुयाल दाईको रेकर्डिङ स्टुडियो नादमा गरेको थियौँ। र त्यो बेला रेकर्डिङ गरिसकेपछि अब मलाई मेरो दाई सुनिल दाईले, इभन आभास दाईले पनि यो भएको छैन है फेरि गर्नुपर्छ भन्नुभएको थियो। तर अब भनौँ न एउटा अब किशोर उमेरमा हुँदाखेरि भुवनजीलाई पनि थाहा होला, तपाईँ पनि पहिला गीत नै रेकर्ड गर्नुभयो तपाईँले पनि आएर होइन। त्यो एउटा जुन मैले गाएँ अथवा ल म त संसारको एकदम खत्रै भएँ भन्ने खालको एउटा आफूलाई महसुस भएको थियो होइन। तर अब पछि जब रेडियोबाट गीतहरू बजेन अनि थोरै मान्छेहरू जो चाहिँ अलिकति जान्ने हुनुहुन्थ्यो यो क्षेत्रमा, उहाँहरूको सल्लाह सुझावले चाहिँ आफूलाई महसुस भयो, ए होइन हामीमै केही कमी रहेछ होइन, हामीले सुधार्नु पर्ने रहेछ भनेर। त्यसपछि अर्को गीत गऱ्यौँ, त्यो पनि पहिलाको भन्दा अलिकति बेटर भयो, तर त्यस्तो साह्रो राम्रो भएन। अनि त्यसपछि अर्को गऱ्यौँ, त्यो चाहिँ ठिकै जे होस् यो चाहिँ सुन्न लायकको छ है भन्ने भएको थियो। अनि तर पनि मनमा मलाई चाहिँ के थियो भन्दाखेरि म पहिलादेखि नै कुनै काम गरिसकेपछि एकदम भित्रैबाट गर्नुपर्छ, 100% दिनुपर्छ भन्नेमा थिएँ। अनि अब साथीभाइले भनेको त्यो दुई चारजनाले भनेको कुराहरूले आफूलाई सपोर्ट चाहिँ गर्थ्यो, तर मनभित्र हुन्थ्यो कि अब मलाई त आफ्नो साथीभाइभन्दा बाहिरको घेरासम्म निस्किनु पर्ने छ होइन, मलाई त संसारले एउटा रुचाउनु पर्ने छ अथवा उनीहरूले सुनेर ल स्याबासी दिनुपर्ने छ भन्ने खालको मलाई चाहिँ एउटा मनमा थियो। र अब जस भनौँ न एउटा त्यो लर्निङ फेज नभएको भए सायद यहाँसम्मको यात्रा तय गर्नको लागि गाह्रो पर्थ्यो होला।
सायद 57-58तिरको कुरा होला।
हजुर हजुर
तपाईँको एउटा गीत आयो, एउटा प्रविधिलाई जोडेर भारतमा सोनु निगमले त्यस्तो शैलीको गीत भर्खरै निकालेका थिए, तपाईँले निकाल्नुभयो नेपालमा, मेरो संसार तिमी नै हो।
हजुर हजुर हजुर, यो चाहिँ अङ्ग्रेजी गीत थियो, सेयरको पनि एउटा do you believe in life after love भन्ने। मैले सोनु निगमको चाहिँ सुन्न पाएको थिइनँ त्यो बेलामा। त्यो सेयरको गीत चाहिँ हाम्रै यहीँ रेडियोबाट पनि बज्थ्यो खुबै नै। अनि अब त्यो प्रविधि चाहिँ अब मैले अहिले भनौँ न त्यही बेला बुझ्दाखेरि पनि त्यो प्रविधि चाहिँ के हो भन्दाखेरि तपाईँको बेसुरा स्वरलाई चाहिँ सुरमा ल्याउनको लागि हो।
सुरुमा ल्याउने
अहिले जुन चाहिँ धेरै 99% गीतमा प्रयोग भइरहेछ ट्युनर होइन, त्यसलाई भोकोडर, भोकल ट्युनर जे भन्दा पनि हुन्छ।
ट्युनर चलाएर।
मलाई चाहिँ अनि मैले भने नि त्यो मेरो एउटा असफलताको पीडा मनमा थियो। अनि म रेडियोमा पनि काम गर्थेँ, अनि अब स्टुडियोहरूतिर जान्थेँ, सङ्गत कलाकारहरूसँग थियो, अनि उहाँहरूको सोच बुझ्न पाइन्थ्यो के छ, कसरी सङ्गीत गर्नुहुने रहेछ अथवा आफूभन्दा अग्रजको सोच के छ, आफू सँगसँगैको समकालीनहरूको के छ। त्यो मैले एक खालले भनौँ न मेरो लागि पाठशाला जस्तै भयो त्यो सबै चिजहरू चाहिँ। अनि म एउटा केही चिज चाहिँ होइन, एउटा केही चिज ब्याङ गर्ने चाहिन्छ हुन्छ नि, यत्तिकै मान्छेले नोटिस गर्नुहुन्न भन्ने भयो। अनि त्यो खोज्दै जाँदाखेरि चाहिँ तास स्टुडियोमा मैले ठ्याक्क त्यो भेटेँ हुन्छ नि। आस्मिन दाहाल दाईको एउटा गीत, हामी मभन्दा सिनियर आर्टिस्ट विराटनगरकै हुनुहुन्छ, उहाँको गीत रेकर्ड गर्न जाँदाखेरि चाहिँ त्यो इफेक्ट छ भन्ने मैले थाहा पाएँ। उहाँहरूले भन्नुभयो, किनभने त्यो बेला त्यो सेयरको गीत चलिरहेको थियो र मैले त्यसैलाई ध्यानमा राखेर अनि त्यसपछि मैले त्यो गीत कम्पोज गरेँ। नत्र भने त्यो गीतमा जस्तो मेरो संसार मात्रै गर्न सक्थेँ, तर त्यो इफेक्ट लाउनको लागि मेरो संसार गरेर त्यो अलिकति हुन्छ नि त्यो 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 इफेक्ट पनि आओस्, प्रविधिको पनि प्रयोग गरौँ र नयाँ पनि सुनियोस् मान्छेलाई हुन्छ नि भन्ने हिसाबले गर्दाखेरि चाहिँ एउटा राम्रो हुन्छ नि। किनभने मलाई असफलताको पीडा थियो। अनि अब त्यो बेलामा अब गर या मरको स्थितिमा थिएँ म भनौँ न। अब केही त गर्नै पर्छ मैले, किन भन्दाखेरि मेरो अमेरिका जाने सपना पनि लगभग तुइसकेको थियो। त्यो बेला मैले हापिसकेको थिएँ म यहीँ केही गर्छु भन्ने हिसाबले गर्दाखेरि। सो एउटा अब त्यो बाटो भेटाएँ जस्तो लाग्छ त्यहाँबाट चाहिँ मैले, हुन्छ नि।
त्यसपछि त्यो गीतसहितको तपाईँको एल्बम आयो, फेरि त्यो दिन सम्झन चाहन्न, अर्को हिट गीत।
हजुर हजुर हजुर
यतिसम्म बज्यो कि पिकनिकमा पनि त्यही गीतमा नाच्नेहरूको जमात थियो त्यति बेला, हामीले देखेका छौँ, त्यति बेला भोगेका पनि छौँ।
हजुर
सुगम पोखरेल त्यसपछि एकाएक स्थापित बन्नुभयो, दुई तिनवटा एल्बम पनि ब्याक टु ब्याक हिट भए, गीतहरू आए।
हजुर
त्यो ग्राफ, त्यति बेलाको सङ्गीतको माहौल वा कन्सर्टको कुरा वा सिडी क्यासेट बिक्रीको कुरा वा अब सङ्गीत उद्योग केही हुन्छ, युवाहरूले केही गर्छन् भन्ने तपाईँ सँगसँगै स्ट्रगल गरिरहेका सङ्गीत क्षेत्रका युवाहरू, त्यो समय र आजको समय तुलनात्मक हिसाबले सङ्गीतको सिर्जनाका हिसाबले सुगम पोखरेलले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर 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 हजुर। अब मैले आफूले आफूलाई गर्नु पर्दाखेरि चाहिँ म के ठान्छु भन्दा त्यति बेला म जे सोच्थेँ अहिले त मेरो सोचमा व्यापक परिवर्तन आइसकेको छ। म धेरै कुरा हुन्छ नि, अब पहिला गाउनको लागि मात्रै गाइन्थ्यो अथवा एउटा सफल हुनको लागि गाइन्थ्यो होला अथवा एउटा केही फरक काम गरौँ भन्नको लागि गाइन्थ्यो होला। तर अब चाहिँ म हुन्जेलसम्म मात्रै होइन, म नहुँदा पनि केही चिजले प्रभाव पारिराखोस् भन्ने म मान्यता राख्दछु। र मेरो गीतले एउटा सकारात्मक ऊर्जा जाओस्, सन्देश जाओस् होइन, त्यो खालको सोच राख्छु। र एउटा मैले आफूले देख्दाखेरि नेपालको कालखण्डमा तपाईँले यदि फर्स्ट रेकर्डेड सङ त्यस्तै 2006-7 सालतिर होला जस्तो लाग्छ मलाई, अलिकति तलमाथि हुनसक्छ। तपाईँले कालखण्ड हेर्दै जानु भने गीत सङ्गीतले नेपाल कस्तो अवस्थाबाट गुज्रिरहेछ भनेर बताइन्छ क्या होइन। सुरुमा अलिकति गीतहरू थियो, त्यसपछि पछि पञ्चायत शासनको लागि राजाको लागि गाउनेहरू भयो, अनि अलिकति प्रेमिल भावका ओजस्वी शब्द भएका गीतहरू होइन। हामी संसारमै एउटा गर्वसाथ भन्न सक्छौँ कि हाम्रो त्यो एउटा कालखण्ड एकदम गजबको थियो हुन्छ नि। गीतहरू यदि त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने या राम्रोसँग त्यसलाई खोज्ने भने त्यसपछिको फेजमा आउँदै आउँदै बिचमा शान्तिको गीतहरू होइन, अनि बिचमा फेरि अब कमर्सियल, अब अहिले आएर चाहिँ अब गीत अब हेर्ने भइसकेको छ अहिले चाहिँ। अनि अब प्रविधिको प्रयोग सँगसँगै परिवर्तन त भएको छ, तर म चाहिँ के मान्यता राख्छु भन्दाखेरि अहिले पनि केही चिजको अनुशासन हुन्छ। तपाईँ स्कुल जाँदाखेरि तपाईँले ड्रेस लाउनु पर्ने हुन्छ, नङ काट्नु भएको हुन्छ, यस्तै सङ्गीतमा पनि एउटा केही अनुशासन चाहिने। अहिले चाहिँ अब उदारतन्त्र अथवा खुलातन्त्रको नाममा चाहिँ जे पाए त्यही भइरहेछ हुन्छ नि। गीत सुन्ने भन्दा पनि हेर्ने भइरहेछ, अनि सुन्ने खालको गीत आएकोहरू पनि छायामा परिरहेछन् होइन। उहाँहरूले राम्रो त्यो एउटा ठाउँ पाउनुभएको छैन, किन भन्दाखेरि लिसनर्सहरू त्यो खालको सिरियस हुनुहुन्न, जति हुनुहुन्छ एकदम कम हुनुहुन्छ अथवा उहाँहरूले व्यक्त गर्नुहुन्न। अनि अब अहिले चाहिँ बजारमुखी भएको छ भनौँ न। तपाईँको कति अब आजभोलि त अब रेडियो टेलिभिजन कहीँ पनि हुँदैन, अनलाइन तपाईँको धेरै, र हामी कहाँ युट्युब। अब हुन त अब यसको अरू पनि माध्यमहरू छन्, जस्तो आइट्युन्सतिर पनि बिकिरहेछ, सुन्नेहरूले सुनिरहनु भएको हुन्छ। बरु मैले विदेशतिर जाँदाखेरि भेटाएको छु धेरै सुन्ने मान्छेहरू, अथवा यहीँ नेपालमा पनि जो गाडी चलाउनुहुन्छ अथवा ट्राभल अलि धेरै गर्नेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ मैले भेटाएको छु। न त पनि यहाँ चाहिँ जुन तरिकाले भइरहेछ, अब मैले आफूले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ म त्यति सन्तुष्ट छैन भुवनजी। जुन खालको गीत सङ्गीतहरू एउटा समयमा हुन्छ, आउने चिजहरू नयाँ चिजलाई पनि स्वीकार्नुपर्छ। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अमेरिकाको प्रजातन्त्र हाम्रो देशमा काम लाग्दैन, हाम्रो चाहिँ हाम्रो स्टाइलको मोडलको हुनुपर्छ भन्ने मान्यता राख्दछु म होइन। अनि त्यसले गर्दाखेरि हाम्रो गीत सङ्गीतमा पनि त्यो चिज चाहिएको जस्तो लागिरहेछ अहिले चाहिँ। धेरै जस्तो अब कार्यक्रम हुने भएकोले गर्दाखेरि स्टेज ओरिएन्टेड सङ्ग्सहरू धेरै आइरहेछन्, कतिपय राम्रो छन्, फेरि मैले सबैलाई नराम्रो भने होइन, कतिपय राम्रोहरू पनि छन् जसले एउटा अटेम्प्ट गरेको छ राम्रो, तर त्यसैको सिको गर्दै अगाडि बढिरहेछ।
भनेपछि आफ्नो मौलिक सिर्जना र आफ्नो पन, आफ्नो पहिचानका निम्ति काम गर्ने स्रष्टाहरूको सङ्ख्या एकदम कम छ एक हिसाबले हेर्दाखेरि।
एकदमै कम छ। तपाईँको भनौँ न शब्दको स्तर या सङ्गीतको स्तर अब भन्नलाई पनि अप्ठ्यारो लाग्छ क्या, लाज लाग्छ क्या कतिवटा गीतहरू सुन्दाखेरि त होइन। अब उधारको नाममा गीतमै छाडा बोलिदिने, के गरिदिनेदेखि लिएर होइन, त्यस्तो त धेरै चिजहरू छन् खासमा समाजमा। त्यो हाम्रो दैनिक जीवनमा कुनै चिजहरू देखाउनको लागि हुन्छन्, कुनै थाहा पाएर हामीले भन्छ नि, जस्तो हामीलाई थाहा छ नि हामी कसरी जन्मेका हौँ भनेर, होइन। अब त्यो प्रोसेस सबै देखाइदिने हो त समाजमा, होइन। त्यो त मान्छेले आफैले सिक्छ। अनि अलिकति केही चिज लुकाउनु पर्ने हुन्छ अथवा तपाईँ सोसाइटीमा जाँदाखेरि, किनभने तपाईँको भेरियस लिसनर्सहरू हुन्छ। म आजभोलि रेडियो टेलिभिजनमा कतिपय देखिरहेको हुन्छु, फिल्मकै प्रोमोहरूमा मुख छोडेको शब्दहरू भइरहेको हुन्छ, खै सेन्सर के गर्नुहुन्छ जस्तो लाग्छ क्या। मेरो छोरीसँग मलाई बसेर हेर्न सुन्न अप्ठ्यारो लाग्छ कतिपयहरू, होइन। त्यो खालको चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी त्यो लेभलमा अझै पुगिसकेका छैनौँ जस्तो लाग्छ क्या। हाम्रो सोच अलिकति प्रविधिको विकासले गर्दाखेरि हामीलाई लाग्यो होला, दुई चारजनालाई केहीलाई लाग्यो होला कि हामी फड्को मार्यौँ भनेर, तर हामी त्यो लेभलमा छैनौँ, हुन्छ नि। हाम्रोमा बेसिक इन्फ्रास्ट्रक्चरदेखि लिएर हामी कस्तो समाजबाट आएको छौँ, आफ्नो जरा बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई, हुन्छ नि। जति नै फैलिए पनि, जति नै जे भए पनि अलिकति केही चिज चाहिँ हामीले, हुन्छ नि, आफ्नो आफ्नोपन एउटा चाहिँ जोगाउनुपर्छ भन्ने लाग्छ मलाई, र त्यो चाहिँ एकदम कम छ अहिले।
श्रोता, मैले धेरै अन्तर्वार्ताहरूमा वा कुराकानीमा भन्ने गरेको छु, सुगम पोखरेल गोरखापत्रमा आएको समाचारलाई पनि सङ्गीत गरेर गाउन सक्ने प्रतिभा भएका व्यक्ति हुन्। साँच्चीकै जीवनमा तपाईँको जन्मजात प्रतिभा वा प्रकृति प्रदत्त प्रतिभालाई तपाईँले चिन्नुभयो भने जीवनको सफलता त्यहाँबाट सुरुवात हुन्छ। तपाईँ सफल व्यक्ति बन्नुहुन्छ, समाजमा तपाईँको पहिचान बन्छ। सुगम पोखरेलले आफूले आफूलाई चिनेको प्रतिभा के हो? केही बेरमा म कुराकानी गर्छु। यति बेला पहिलो प्रचार सामग्रीपट्टि जाउँ। फेरि पनि तपाईँलाई स्वागत छ शैलीमा। मैले सुगम पोखरेलका सोच, सिप र सिर्जनाका कुरा गरिरहेको छु। हामी लाइभ छौँ। सुगमजीलाई मैले फेरि पनि स्वागत गरेँ। सुगमजी, मेरो जन्मजात प्रतिभा यही हो, अब मैले यसलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने बोध कहिले भयो तपाईँलाई?
Thank you जी। हजुर हजुर। मैले जब मलाई खै एउटा अब सानैदेखि गीत सङ्गीत या सिनेमातिर साह्रै नै रुचि, अब नर्मली सबैलाई पनि हुन्छ, तर अब मैले पनि म यसरी हुन्छ नि एउटा व्यावसायिक रूपमा पनि गायक हुन्छु होला अथवा सङ्गीतकार हुन्छु होला भन्ने, यत्रो लामो बाटो तय गर्छु होला भन्ने सोचेको थिइनँ। किन भन्दाखेरि म आउँदाखेरि अथवा मैले आफूभन्दा अगाडिको पुस्ताहरू भेट्दा धेरैजनाको सोचाइ के हुन्थ्यो भन्दा 2-4 वर्ष गीत गाउने त्यसपछि विदेश लाग्ने भन्ने हुन्थ्यो। एक त त्यो स्ट्याबिलिटी पनि थिएन, हुन त अहिले पनि गाह्रो छ हेर्नु, धेरैलाई गाह्रो छ होइन। एल्बमहरू जब गरेँ मैले, मेरो लगभग भनौँ न स्कुल पाठशाला लिएर आइपुग्दाखेरि चाहिँ मलाई आफूलाई महसुस भयो त्यो बेला चाहिँ होइन, म चाहिँ सङ्गीतकै लागि रहेछु अथवा जति जानेको छु म यहीँ बसेर यही देशमा गर्छु। किन भन्दाखेरि म त्यो बिचसम्ममा चाहिँ संसार पनि घुमेँ, देखेँ पनि होइन। अनि मलाई के लाग्यो भन्दाखेरि सबैजनाले आफ्नो ठाउँमा बसेर गरेको छ। हुन त मान्छेको अब एउटा भनौँ न सबैको इच्छा के हुन्छ भन्दाखेरि राम्रो ठाउँमा गएर बसौँ, सुख सुविधा सबै चिज भएको ठाउँमा होइन। तर मैले आफूले के भेटेँ भन्दाखेरि एउटा मलाई मनमा शान्ति हुने ठाउँ चाहिँ नेपाल नै हो होइन। अब द्वन्द्व हुँदाखेरि पनि बसियो, अब जिउनलाई गाह्रो थियो तर पनि सो त्यो स्कुल पाठशाला पछि चाहिँ मलाई आफूलाई महसुस भयो, किनभने त्यो बेलासम्म 2007-8 सम्ममा चाहिँ मैले धेरै चिज नै बुझेँ जिन्दगीको होइन, उतार चढावहरू पनि धेरै नै बुझेँ त्यो बेलासम्म। सो त्यसले गर्दाखेरि त्यहाँदेखि चाहिँ मलाई भयो यो चाहिँ मलाई एउटा हुन्छ नि ईश्वरले नै दिएर पठाएको एउटा वरदान रहेछ कि तँ चाहिँ गीत गाएर खा अथवा सङ्गीतमा लागेर खा भनेर। अनि त्यो भयो। त्यसको साथसाथै अब अहिले आएर चाहिँ फेरि महसुस हुन थालेको छ, म अब अलिकति प्रकृतिसँग नजिक हुन थालेको छु। फेरि बिचमा अलिकति दोहोरो खालको जीवन थियो, म देखिनँ एउटादेखि त्यो भित्र अलिकति अब बनावटीपनहरू थियो। अहिले पछिल्लो केही समयदेखि मैले त्यो सबै चिजहरू छोडिसकेको छु। अहिले म जस्तो भित्र छु त्यस्तै बाहिर छु होइन, समस्त लोक सुखिनो भवन्तु भन्नेमा छु होइन। अब आफूले सकेको जति बाँचुन्जेल मात्र होइन, मरिसकेपछि पनि त्यो चिज काउन्ट होस्, मान्छेहरूले अलिकति सम्झिरखुन् भन्ने हिसाबले अब चाहिँ यही ठाउँ जुन ठाउँको लागि म छु, होला मैले केही पनि गर्न नसकौँला तर एउटा सोच नै भए पनि त्यसरी राख्छु भन्ने हिसाबले चाहिँ म अब काम गरिरहेको छु।
सुगम पोखरेल सबै हिसाबले सबै समयमा दुई दशकको यो कालखण्डमा प्रिय बन्नुभएको व्यक्ति, श्रोताका तर्फबाट, साथीभाइका तर्फबाट सफलताले पनि प्रिय बनाएको व्यक्ति।
हजुर
तपाईँको छोटो करियरको ग्राफ एकदमै उतार चढाववाला छ।
हजुर हजुर।
तपाईँले सफलता पाइरहेको एउटा समयमा सुगम पोखरेल त्यो सबैको मायाले अलिकति उचालिनु भयो, उम्लिनु भयो वा के थियो त्यो घटना अथवा जीवनको त्यो भोगाई वा त्यो कुलत भन्छौँ हामीले शब्दमा, होइन? आज तपाईँले कन्फेसन गरिसक्नु भएको छ।
एकदम एकदम मजाले मजाले म त्यसमा।
तपाईँले रेडियो सुन्ने हाम्रा लाखौँ लाख श्रोता हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, आज पनि आफ्ना छोराछोरीलाई त्यो बाटोमा नजाउन् भनेर बचाउनका निम्ति हरेक दिन भगवानको प्रार्थना गरिरहनु भएको छ। होस्टेल बस्दाखेरि छोरो नबिग्रियोस्, छोरी नबिग्रियोस्, अथवा साथीभाइको सङ्गतमा छोरोछोरी नबिग्रियोस् भनेर भनेर त्यो के रहेछ, केले त्यस्तो गराउँछ व्यक्तिलाई?
एउटा चाहिँ मैले भने नि, एउटा सोच, तपाईँको सङ्गत गुनाको फल भनेको मैले त्यो पनि पाएँ। तपाईँको आफ्नो साथीभाइ वरिपरिको सराउन्डिङले पनि तपाईँलाई प्रभाव पार्दो रहेछ। अनि एउटा कस्तो भन्दाखेरि अब मान्छेमा एउटा अहमता पनि आउने रहेछ। ममा पनि एक किसिमको अहमता आएको थियो। भनेको मैले अरू कसैलाई हार्म त गरेको होइन, तर आफूलाई मनभित्र के भन्दाखेरि मैले जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा त्यो भनौँ न तपाईँलाई दिएको पावरको दुरुपयोग होइन, त्यो खालको भयो। अनि म कस्तो भन्दाखेरि अब म कुलतमा जतिखेर थिएँ भनौँ न, अब यो खासमा म अलिकति नाम भएकोले गर्दाखेरि धेरैलाई अलिकति चासोको विषय पनि, तर म जस्ता यहाँ हजारौँ लाखौँहरू हुनुहुन्छ। अहिले पनि इभन स्टिल कतिजना स्ट्रगल गरिरहनु भएको छ। र मैले अहिले आएर हेर्दाखेरि चाहिँ म त्यो एउटा लतमा मात्रै होइन कि म मनबाटै अथवा दिमागबाटै पोल्युटेड हुन थालिसकेको थिएँ क्या। मेरो विचारहरू नै सङ्क्रमित टाइपकोहरू थिए। म जुन अब यो कलियुग भन्छ खासमा, त्यो त्यतातिर ढल्किसकेको थिएँ क्या। म अलिकति होइन आफ्नो लागि गर्ने हो, अरूलाई केही पनि नगर्ने, म मात्रै हुँ, सुरु पनि मैबाट हुन्छ, अन्त्य पनि मैबाट हुन्छ भन्ने एक खालको त्यो आफूमा केही छ क्षणको लागि त्यो चिज आएको थियो। तर फेरि मनमा एउटा भित्र अन्तर्कुनामा चाहिँ थियो, होइन म यस्तो होइन अथवा संसारलाई यसरी हेर्नु हुँदैन। किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जुन चाहिँ एउटा यो शक्ति दिएको छ मलाई अथवा यो एउटा ब्लेसिङ पाएको छु मैले, यो चिज चाहिँ मैले कुनै राम्रो चिजको लागि युज गर्नुपर्छ होइन। मैले अनि आफूभन्दा अग्रजहरू पनि देखेँ, आफ्नो समकालीन साथीभाइहरू, आफूभन्दा पछाडि आउनेहरू पनि, अनि त्यसले चाहिँ मलाई आएपछि चाहिँ एउटा भनौँ न जजमेन्ट गर्नलाई सजिलो भयो, होइन रहेछ। किनभने मैले जसले चाहिँ म जस्तो अहमता पालेको व्यक्तिहरू पतन भएको पनि देखेँ, जसले आफूलाई अलिकति सुधारेर बढाउन खोज्छ त्यो मान्छे अहिलेसम्म पनि काम गरेर देखिरहेको छु। सो अनि मैले नेचरको यो कुरा चाहिँ बुझेँ हुन्छ नि, म नेचरको अगेन्स्टमा जान सक्दिनँ, प्रकृतिको नियमको विरुद्ध जान सकिँदैन। 2-4 वर्षलाई तपाईँको राम्रो होला, तर कालान्तरमा त्यसले तपाईँलाई काहीँ न काहीँ लगेर ठोकाउँछ अथवा एउटा ठुलो दुर्घटनामा पर्नुहुन्छ भन्ने हिसाबको। अनि म त करियर वाइज राम्रो भइरहेको थियो, तर मनमा अशान्त थियो। मैले भने नि, किन भन्दा म काम गर्दाखेरि अहिले पनि इभन स्टिल हुन्छ नि, म जहिले पनि सबैलाई भन्ने गर्छु, मलाई कतिपय गीतहरू पठाउनुहुन्छ, म सुन्ने बित्तिकै मलाई रमाइलो लाग्दैन, एउटा त्यो कनेक्टै गर्न सक्दिनँ म। अनि म उहाँहरूलाई ठाडै भनिदिन्छु, अनि मलाई घमण्डी भन्नुहुन्छ, तर त्यो एउटा नेचर चाहिँ ममा पहिल्यैदेखि नै थियो भुवनजी होइन। जस्तो तपाईँसँग पनि मैले अब धेरै गीतमा काम गरेको छु होइन।
हामी धेरै काम गऱ्यौँ।
त्यो गर्दाखेरि एउटा किन भन्दाखेरि म पनि आफू पनि सेटिस्फाइड हुन चाहन्छु, मैले कामको लागि मात्रै काम नगरौँ। एउटा कुनै चिज गरिसकेपछि त्यो चिज चाहिँ हुन्छ नि, यहीँ प्रकृतिबाट हामीले यो सबै चिज पाएको छ, हाम्रो शरीरदेखि लिएर यो सोच सबै चिज यहीँबाट आएको हो। सो यहीँ मिसिने खालको हुनुपर्छ भन्ने एउटा मान्यता मेरो स्थापित भयो त्यसपछि चाहिँ, कि म चाहिँ पछि मर्ज हुने अथवा मेरो विलिन हुने ठाउँ यहीँ नै हो र मैले यहाँ जति जे चिज पाउँछु यहीँ पाउने हो।
त्यो अवस्थामा त्यसरी गुज्रिरहेको बेलामा तपाईँलाई त्यो तत्त्वबोध चाहिँ कसरी भयो?
हजुर, यो चाहिँ अब त्यो सायद अब कतिपयलाई अहिलेको 21st सेन्चुरीमा कुरा गर्दाखेरि अचम्म लाग्ला, एउटा तथास्तु हुन्छ नि, एउटा कुनै अब प्योर सोल भनिन्छ खासमा। सायद मैले आफूले सम्झिँदाखेरि ममा एउटा सानैदेखि त्यो खालको मैले जहिले पनि जिन्दगीमा बाटो हिँड्दाखेरि अहिले पनि म मान्छेसँग आँखा जुधाएर त्यसैले कुरा गर्न सक्छु कि मैले निश्चित केही परिधिभन्दा मेरो आफ्नो एउटा जिन्दगीको ट्र्याक छ कि योभन्दा तल अथवा योभन्दा चाहिँ म गर्दिनँ, चाहे जति पैसा शक्ति जेको आडको लागि होस्। किन भन्दाखेरि मलाई पहिलादेखि नै मैले भने नि त्यो मैले देख्दाखेरि अरूको देख्दाखेरि आफूले जजमेन्ट गर्न थालेँ। मैले किताबहरू पनि पढेँ धेरैहरूको मैले त्यो बिचमा, अनि त्यसबाट हुन्छ नि मलाई एउटा बोध हुन थाल्यो कि मैले संसारभरिको धेरै राइटर्सहरूको हुन्छ नि विभिन्न धर्म जात सम्प्रदायदेखि लिएर विकासक्रमको धेरै पढ्दाखेरि चाहिँ आफूलाई के महसुस भयो भन्दाखेरि होइन, नेचर सबभन्दा ठुलो चिज रहेछ, यसको विरुद्धमा जानु हुँदैन होइन। र मैले भने नि त्यही अब त्यो चाहिँ सायद अब उहाँहरूकै कृपा हो कि जस्तो लाग्छ मलाई। अब हाम्रै अब ईश्वरीय शक्तिहरू अब जो अदृश्य हुनुहुन्छ उहाँहरूकै कृपाले गर्दाखेरि चाहिँ त्यो भएको हो कि भन्ने जस्तो लाग्छ। म पनि अब यही खोजमा छु खासमा।
श्रोता, मसँग सुगम पोखरेल हुनुहुन्छ। केही बेरमा म सुगम पोखरेलका जीवनका अरू आयामका कुरा गर्छु, चलचित्रको पार्श्व गायन, सङ्गीतकार, सँगसँगै अहिलेको सुगम पोखरेलको नेपाली साङ्गीतिक क्षेत्रको अस्तित्वको बारेमा हामी कुराकानी गर्छौँ। अन्तिम चरणको प्रचार सामग्रीपट्टि जाउँ। नेपाली सङ्गीतको पप गायन र सिनेमाको पार्श्व गायनमा अहिले पनि रजगज गरिरहेका गायक सुगम पोखरेल मेरो साथमा हुनुहुन्छ। हामीले जीवनका ग्राफका उतार चढावका कुराहरू गरिरहेका छौँ। यो कुराकानी रेडियो सुन्ने श्रोता सँगसँगै कोही बालबालिकाका अभिभावक हुनुहुन्छ भने उहाँका निम्ति पनि प्रेरक हो। मैले अघि जुन प्रसङ्ग सुगम पोखरेलको जीवनको प्रसङ्ग राखेँ, अब अर्को चरणको प्रसङ्गमा आउँछु सुगमजी।
हजुर
अहिले पनि तपाईँले गीत गाइरहनु भएको छ, सिनेमाको गायन छ, यो सँगसँगै अबको जीवनको ग्राफ अबको 5 वर्ष वा 10 वर्ष वा 15 वर्ष पक्कै पनि सुगम पोखरेलले अब एउटा खाका कोर्नु भएको छ।
हजुर हजुर हजुर
आजको यो मितिमा आइपुग्दाखेरि लगभग 4 दशकको उमेरमा आउँदाखेरि एउटा व्यक्ति तपाईँ जस्तो पपुलर फिगर, पब्लिक फिगरले बोध गर्ने कुरा, आफ्नो जीवनलाई अगाडि लैजाने कुरा के रहेछ?
हजुर। एउटा चाहिँ भुवनजी, तपाईँ जिन्दगीप्रति इमान्दार हुनुपर्ने रहेछ। अहिलेको समयमा लुकाउन सकिँदैन धेरै कुराहरू, होइन, र लुकाउनु पनि हुँदैन भन्ने मान्यता राख्दछु म। किन भन्दाखेरि क्रिस्टल क्लियर नै छ, काहीँ न काहीँ रूपमा त्यो सत्य केही क्षणको लागि लुके जस्तो हुन्छ तर आउँछ। सो त्यसले गर्दाखेरि अब अहिले म चलचित्रको गीतहरू पनि गाइरहेको छु, तर एकदम कम छ चलचित्रको। म जसरी पहिलादेखि गाइरहेको थिएँ, अब अहिले त्यही रिपिटेसन्सहरू भइरहेछ क्या, त्यही खालको
कम्पोजिसनमा फरक पनि पाउनु भएन अब।
मैले त्यति साह्रो पाएको छैन, हुन्छ नि। एउटा दुईवटा आकल झुकल छ, तर नत्र भने छैन। यस्तो त्यो एउटा जुन माइन्ड सेट छ त्यही अनुसारको छ। र अब मैले जुन आफ्नो एउटा जीवन भोगेँ, म बुझेँ, र म एउटा छोरीको बाउ पनि हो, होइन। मेरो छोरी कक्षा 7 मा पढ्छ। उसले अब मभन्दा पनि उसले जिन्दगीको सानो उमेरमा, यो 12-13 वर्षको उमेरसम्ममा उसले धेरै चिजहरू भोग्यो मेरो कारणले गर्दाखेरि, अथवा उसलाई त्यो मेन्टल्ली त्यो चिज उसलाई सबै थाहा छ र म उसलाई सेयर पनि गर्छु। जस्तो मेरो ड्रग्सकै भयो या एल्कोहलकै कुराहरू मैले उसलाई सधैँ भनेको छु र भन्नु मैले के भनेको छु भन्दा, छोरो सत्य बोल्नुपर्छ बेटा तिमीले, होइन, तिमी जे छौ भित्र त्यही बाहिर देखाऊ, यो दुईवटा खालको नगर। सो अब यो चिजलाई गरेर चाहिँ म एउटा मेमोहरू हुन्छ नि, किताबको पनि सोचमा छु। अब त्यसको लागि पनि गृह कार्य सुरु भइसकेको छ।
निकै निकै राम्रो कुरा यो।
हजुर, यसलाई चाहिँ अब कस्तो भन्दाखेरि मैले कुनै चर्चा कमाउन या त्यो अलिकति जुन यहाँ हामी कहाँ भनिन्छ फन्डा गर्नको लागि त्यो होइन। एउटा हामी पछिको पुस्तालाई हामीले के छोडेर जाने अथवा एउटा बाबुआमा भइसकेपछि उहाँहरूले के सोच्नुपर्छ, घर परिवारमा कस्तो हुन्छ, अनि सङ्गीत गर्ने या जिन्दगीमा अरू पनि चिजमा उचाइमा जान चाहने मान्छेहरूले याद गर्नुपर्ने कुराहरू टाइपको मैले यसमा चाहिँ म आफू इमान्दार भएर लेख्दैछु। मैले आफ्नो सुरुवातदेखि अहिलेसम्मको कालखण्डमा पूर्ण रूपमा त्यो आत्मकथा जस्तो नहोला, एउटा मेमोयर मात्र हुनेछ।
मेमोयर।
तर म यसमा मैले कोसिस गर्नेछु, म जसरी अहिले सत्य बोलिरहेको छु, मेरा आफ्ना सत्यहरू, मैले भोगेका कुराहरू म ल्याउन सकौँ। अब सबै कति अटाउन सकिन्छ त्यो अब त्यसको बुकको भोल्युमले पनि हुन्छ। तर एउटा कस्तो भन्दाखेरि कसैले मेरो मात्रै होइन कि त्यसले चाहिँ कुनै पनि एउटा बा आमा या कुनै पनि मान्छे जो चाहिँ कला क्षेत्र मात्रै होइन कि योभन्दा बाहेकको अरू क्षेत्रमा पनि अगाडि बढ्न चाहन्छ, एउटा जीवनको बेसिक बुझाइ हुन्छ नि, नेचरसँग नजिक रहेर आफूलाई अगाडि बढाउनु पर्ने र कस्तो हुनुपर्छ भन्ने खालको, अथवा मैले के मिस्टेक गरेदेखि लिएर यस्तै यस्तै चिजहरू चाहिँ यसमा आउँदैछ।
सङ्गीत श्वेत हंसिनी, तपाईँको एल्बम आउँदै रहेछ, हिजो मैले देखेँ तपाईँको फेसबुक ट्विटरमा टाइमलाइनमा।
श्वेत हंसिनी, हजुर हजुर हजुर। यसको पोस्टर कभर चाहिँ हामीले भर्खर रिलिज गरेका छौँ, तर यसको गीतहरू चाहिँ अब पहिलादेखि नै छ, एक एकवटा गीतहरू, र म यो चाहिँ सिडी एल्बम पनि निकाल्दैछु। पुरानो तरिकाको जुन हाम्रो पालाको थियो होला थोरै, अहिले किताब पढ्ने जमातहरू पनि हुनुहुन्छ, सो त्यसले गर्दा सुन्नेहरू पनि हुनुहुन्छ। 500 या 1000 या 2000 मात्रै बिक्यो भने पनि त्यो मेरो लागि ठुलो कुरा हुन्छ।
सुगमजी, सबै चिजको सफलताको कामना छ। जीवनको अर्को फेजमा, अर्को समयमा हामी तपाईँसँग कुराकानी गर्छौँ पक्कै पनि, म यो भन्छु।
Thank you, thank you Bhupenji. Radio कान्तिपुरलाई पनि धन्यवाद, तपाईँलाई विशेष धन्यवाद, म धेरै पछि आएँ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
Thank you.
श्रोता, म छुट्टिएँ। सुगम पोखरेलसँगको यो कुराकानी तपाईँका निम्ति पक्कै पनि प्रेरक रह्यो। म आफै पनि कतिपय कुरामा प्रेरित भएँ। रविलाई धन्यवाद दिन्छु र आजको यो कुराकानीबाट म छुट्टिन्छु। नमस्ते, शुभ दिन।